किन फाल्दैन? कसले भने फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी
ए जेनेरेटर त विद्युतबाट होइन हौ दिदी, डिजेलबाट चल्छ, त्यसले विद्युत निकाल्ने हो नि त। आमामा।
कसले
Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गरेर उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ रचना रिमाल हक लाइफ होइन। पुरानो भिडियो एकचोटि ओल्ड is gold भन्छन् होइन, एकचोटि हेरिदिउँ र हाँसिदिउँ भन्ने कुरामा मैले रियाक्ट गर्न खोजेको हो। आउनुहोस् सुरु गरौँ।
हजुर,
नेपाल आइडलमा टप 8 पुगेकोमा चाहिँ खासै केही पाउनु भएन है, केही गिफ्ट ह्याम्पर्स पाउनु भएको थियो होइन?
मैले पाएको थिएँ त, ऊ मिक्सर पाएको थिएँ। मिक्सर त उतै छ, एउटा बिग्रिसक्यो, यहीँ छ छन त, तर चलाउन थाल्नु
काठमाडौँमै छोड्नुभयो।
हेर न, झापाली दाइ फेरि कडा नि फेरि कुरा।
दिनको कति कमाउनुहुन्छ नडाडी भन्नुपर्दा?
भन्दिनँ, त्यत्तिकै।
नभन्नु, कर तिर्नुपर्छ भनेर,
कसलाई तिर्ने कर
सरकारलाई कर तिर्नुपर्छ थाहा छ होइन?
थाहा छैन।
धेरै कमाइ गरेपछि त होइन तपाईँले केही पैसा त सरकारलाई कर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो नि त।
बाइकहरूको पो तिर्ने हो त कर त होइन।
बिचरा यार, हाम्रो दिदीलाई थाहै छैन रहेछ नि त नि। थाहा नहुनु के गल्ती हो त? थाहा नहुनु गल्ती हो। हावा गर्नु थाहा नहुनु गल्ती हो। बिचरालाई थाहा छैन के हो त?
फर्स्टदेखि दोस्रो हटाइदिनु। A C I C I
Okay, right, हो ल, बधाई छ, ल ल एउटा मिलो।
AC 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 भने चिसो आउँछ नि त। एउटा भनेर अनि म गर्दिनँ म त, एउटा भनेर कस्तो ढाँट्नु हुँदो रहेछ।
दुईटा भनिन त मैले, दुईटा letter.
अर्को अर्को
Okay, AC right answer, तर धेरै कन्दा कन्दा कन्दा
दुईवटा लेटर पर्छ के त्यो काट्नु है दादा।
अझ लास्टमा गएर काट्नु है दादा रे कडा।
कस्तोसम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी, के केसम्म भनेर म्यासेज पठाउँछन् अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिन भन्नुभएको होइन?
तर सोध्नु मन लाग्यो क्या। अब
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
यो वाला चाहिँ मैले सुने हो, तर लास्ट हाँस उठ्छ क्या मलाई यो चाहिँ क्या साँच्चै भने क्या। रकेट चढ्न मन लागेछ भने रकेट चढ्न पाउँछु रे क्या, कडा दियो आमा दिदी, कडा सक्दैन कसैले हो दिदीलाई यार।
तपाईँलाई सारङ्गीको धुन कतिको मनपर्छ?
धेरै मनपर्छ त्यो सारङ्गी सुन्दा त। तपाईँ भावुक हुनुहुन्न? भावुक हुनुहुन्न तपाईँ? त्यस्तै हुन्छ।
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ? मन छ कि छैन?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन त?
रचना दिदी र पत्रकारजी सक भयो यार अब चाहिँ।
विद्युतीय गाडी पूर्वतिर कुदिराखेको छ भने
त्यसले धुवा कतातिर फाल्छ नि।
विद्युतीय गाडीभन्दा कहाँ त्यसले धुवा नै फाल्दैन। विद्युतीय गाडीले इलेक्ट्रिक भएपछि कहाँबाट धुवा फाल्ने?
अहिले हेरिरहनु भएको छ रचना एकदम
ए विद्युतीय गाडी पूर्वतिर कुदिराखेको पश्चिमतिर फाल्छ।
चलाइरहेको अवस्था छ।
ल ल पास है।
ए कहाँ धुवा नै फाल्दैन हौ दिदी यार, तपाईँले यो चाहिँ गलत भन्नुभयो है। यो धुवा नै फाल्दैन क्या विद्युतीय गाडीले, कहाँ धुवा फाल्छ हौ दिदी?
विद्युतबाट चल्ने गाडीले धुवा फाल्छ त? धुवा नै फाल्दैन।
त्यही त।
किन फाल्दैन? कसले भने फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युतीय गाडी
ए जेनेरेटर त विद्युतबाट होइन हौ दिदी, डिजेलबाट चल्छ, त्यसले विद्युत निकाल्ने हो नि त। आमामा गाह्रो त
कसले आउँछ नि तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
चले पनि।
फाल्दैन। खतरा कडा मान्छे त कडाइ हो दिदीलाई, कडा मैले माने यार हो, नसकिने रहेछ नि।
अलिक जाने जस्तो गरेर बोल्थ्यो होला नि त अनि होइन, नत्र म यसरी कसरी बोल्थेँ होला त। म अझै जाने जस्तो गरेर बोल्न खोज्छु तर मलाई आउँदैन क्या, कति गरेँ नि बोल्दा बोल्दै के बोल्छु बोल्छु थाहा नै हुँदैन।
बिचरालाई बिचरा हाम्रो रचना दिदीहरू कुम्ता चाहिँ सोझो हुनुहुन्छ त। आमामा गाह्रो छ नि दिदीलाई।
धेरैको गीत गाइसक्नु भएको छ होइन, तपाईँलाई मनपर्ने सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने सबै मनपर्छ।
सबै त त्यो भन्नु पाइयो नि त, डिप्लोमेटिक हो नि त।
अनि डिप्लोमेटिकै हो त नेपालमा, नेपालै डिप्लोमेटिक हो नि त। अनि
नसकिने यार दिदीलाई नसकिने नै रहेछ नि आमा।
आज अब यहाँ तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिउँ जस्तो लागिरहेको थियो आफ्नै दाइ सोचेर।
हो। हो, म आफ्नै लागि
गाली गर्दैन दाइलाई गाली गर्छन् कसैले?
अनि रमाइलै लाग्यो।
के बोले दिदी, के बोले?
रमाइलो लाग्यो। कतिको अप्ठ्यारो हुँदो रहेछ दिमाग।
ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचे थिएँ जिन्दगीमा भन्ने जस्तै लाग्ला नि।
त्यस
दिदी त फेरि आमा बहुत तेज हो रे हो, पुरा अगाडि अगाडिको नि सोचिरहनु हुँदो रहेछ नि त दिदीले फेरि।
मनमा चाहिँ लागेको थियो होइन, मुटु त चसक्क त भयो।
अब झन् सक भयो त।
ट्रोलहरू बनिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? कुनै कुनै हुन्छ नि है,
एकदमै रमाइलो लाग्छ, किनकि अब माया गरेर बनाउनु भएको होइन, सबैजना मलाई देखेर अब जे के भन्छ मैले बोलेको सुनेर हाँस्नुहुन्छ होइन, त्यो मलाई त खुसी खुसी लाग्छ।
कतिले त झापालीसँग नसकिने भयो भन्ने जस्तो पनि हुन्छ है, झापालीहरू एकदम ट्यालेन्ट हुन्छन् भन्ने पनि हुन्छ नि त।
झापाली होइन नेपालीहरू सबै ट्यालेन्टेड हुन्छ।
वाह।
कडा नि त, कडा अहिले।
अलिक रमाइलो खालको इन्टरभ्यू भएर म अलिक धेरै बोलेँ होला होइन, त्यसको लागि चाहिँ प्लिज सरी भन्न चाहन्छु। अनि गीत चाहिँ कुन सुनाऊँ त? सम्झिने पानी छम्किने, तिमीलाई स्कुटर दिउँला सपनामा, तिमीलाई कारै दिउँला सपनामा,
जे भए पनि दिदीको भोइस चाहिँ राम्रै छ है गाइजहरू यार।
तिमीलाई पहिला लिएर जाउँला, तिमीलाई पहिला लिएर जाउँला। अनि पछि कलेजमा पनि भक्का खाँदै जाँदाखेरि जहिले ढिलो भइहाल्थ्यो जाडोमा चाहिँ होइन,
खाना खाँदा।
खाना जाँदाखेरि अब अलिक ढिलै हुन्छ नि त, अनि ढिलो भएर अनि सरले बाहिरै उभ्याइदिनु हुन्थ्यो क्या ढिलो भएर। अनि जहिले उभिने आज मै पर्थेँ। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन।
बिचरा यार दिदीलाई यार तनाव यार। त्यो त रोगो त उनै भएन नि, मात्रै भएन नि, कसैले नदेखेपछि यार त्यही देखाउनलाई रोग हो नि त, कसैले नदेखे तनाव पऱ्यो नि त दिदीलाई, गाह्रो छ नि यार। मैले हाँसो रोक्नै सकेको छैन यार, सरी गाइज यार, म पनि हाँसेर मन लागिसकेँ यार।
अर्जुन दाई हेर्नु न, हाँसेर मर्न आँटिसक्नुभयो अर्जुन दाई।
इन्टरभ्यूलाई काटेर ट्रोल बनाइराखेको हुन्छ, तपाईँलाई उडाइराखेको हुन्छ, तपाईँलाई एउटा जोकको रूपमा एउटा जोकर जस्तो बनाइरहेको हुन्छ होइन? कस्तो लाग्छ रचनाजी त्यो कुरा देख्दाखेरि चाहिँ?
कस्तो पनि लाग्दैन। हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन। अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ।
बिचरा यो I love you भन्ने मान्छेलाई कहाँ दादा भन्ने हो दिदी हेर, आमामा गाह्रो छ
मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि।
होइन।
सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त, अनि दुईजनाले चाहिँ रोज दिनुभएको थियो। कस्तो एकदमै रमाइलो भएको थियो क्या, तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन, अनि अलिअलि चाहिँ तर रियल कुरै भनेको, ढाँटेको चाहिँ होइन।
एकैछिन अब शरीरै अनि फेरि त्यस तर रियलै कुरा गरे अरे के बोले दिदी, के बोले तपाईँले यस्तो?
मारो मुझे, मारो मारो मुझे, मारो मारो।
तर यो कुरा अलिअलि हाँस उठ्छ भने हाँस्नु होला सबैजना। मजा
दिदी यार कडा नसकिने।
जसरी यो सङ्गीत क्षेत्रमा आउनुभयो यहाँ, एक किसिमले आँधीबेरीको साथमा ल्याउनु भयो क्या आफैले। तपाईँ आएपछि साङ्गीतिक क्षेत्रमा आँधीबेरी नै आयो, रचनाको फ्यानहरू पनि धेरै नै भए। यसमा चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ? अलिकति खुसी गर्व महसुस भएको छ कि त्यो माहौलै त्यस्तै थियो कि कस्तो लाग्छ?
खुसी त छु धेरै नै होइन। अब आधी बेरी नै ल्यायो भन्नु, आधी बेरीले कतिवटा रुम थाल्यो।
दिदीलाई चाहिँ फेरि यस्तो कुराहरू क्या सिरियस तालमा जाने, क्या सिरियस तालमा जाने दिदी फेरि नसकिने नै रहेछ। जे होस् झापाली हुने झापाली नै हुँदो रहेछ। गाइस यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्ने नै छु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।